दर्शकवृन्द, यतिखेर चाहिँ हामी लोकल कुखुरा किन्नको लागि चाहिँ हामी चाहिँ मोरिया भन्ने ठाउँमा छौँ। हाम्रो भतिजले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। त्यहाँ लोकल कुखुरा पाउँछ अरे।
कहाँबाट निकाल्नुहुन्छ?
म चाहिँ हाम्रो राईगाउँ, भोजपुर जिल्लाको
बाबा
फालीकोटमा आइपुगेको छौँ है।
यहाँ राइडरको देखाउनु अब यहाँ काल्लामा, राइडरको त्यहाँ काल्लामा देखाउनु अब।
हजुर, हुन्छ। यो काभ्रे डाँडा भन्थ्यो, अहिले चाहिँ एकदम राम्रो ठाउँ बनेको छ है। ल हेर्नुहोस्, अब हामी
आम्मा, लड्दैनौँ हामी।
चिसापानी भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ
कुखुरा लिनलाई
कुखुरा लिनलाई। लोकल कुखुरा खाने विचार गरिएको छ
लड्दैन अझ ठिक छ। तिमी यहाँ डराउँछौ, यो बारीमा लान्छु क्या म यता। अनि यो ठुलो काँला छैन उयो, यो मुन्तिराको त्यो काँला अलिकति फोरेको छु, अनि निकालेर घरमै पुऱ्याउँछु क्या म।
हो र। अब पछि राजनले यहीँ ल्याउने अरे हो घर बनाउने।
नै।
यहाँनिर बम्ब छ होला अङ्कल। अब
राम्रो ठाउँ छ है यहाँ त, दोकान आँगन गाडी राख्नु मिल्ने राम्रो ठाउँ रहेछ। जाउँ त भतिज, ल आउँ ल, देखाउ त छोरी एकपल्ट अहिले जस्तै।
जाउँ काका।
वा, हाम्रो छोरी नि भोजपुर घुम्नु पाउँदा धेरै खुसी भइरहेछ। ल म चढेँ है त भतिज। ल टक्कसँगले अब कता हो नि बाटो। गाउँघरमा यस्तो दामी ठाउँ छ। सडक हाम्रो हेर्नु, घर घरमा हाम्रो बाबुबाजे, मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर। अहिले त आमा कति दामी। यहाँ खेत चाहिँ निकै नोक्सान गर्दैछ सडकले होइन भते?
हजुर।
एउटा खेत त आधी नै उडाइदियो होला। आउनुहोस् है, आउनुहोस्। हेर्दैको त होइन, यहाँ भतिज नभए हामी पनि खाली खुट्टै अस्ति हिँडेर आएको। गीत रेकर्ड गर्न गएको हामी काका र म। ओ पर ठाडो भिरमा पनि चढ्यो। अस्ति चुनावमा भोट लगाएर आउँदाखेरि नि ठ्याक्कै भतिज मिलाइदियो। जताततै हेर्न सक्नुहुनेछ। यता चाहिँ रुद्राक्ष छ। रुद्राक्ष भनेको चाहिँ यस्तो चिज हो, कुनै दाना चाहिँ अब 10-15 रुपियाँ बिक्छ भने कुनै चाहिँ 3-4 करोडमा पनि। तर कतिखेर कहिले फल्छ त्यो चाहिँ ग्यारेन्टी हुँदैन, भाग्य चम्किहाल्छ। यस्तै रोपी चाहिँ राख्ने हो बोट। अन्त गाउँघरतिर जग्गा पनि सस्तो, जसले पनि लगाएर राख्नु भएको छ घर घरमा, बारी बारीमा, खेत खेतमा यसरी चाहिँ रुद्राक्षको बोटहरू। दाजु साधन भएपछि त के भतिज है, एकै मिनटमा आइपुगिहाल्यो।
हजुर।
हिँडेर।
पैसा मात्रै है लडिन्छ।
दादा गएर आउनुभयो।
हजुर के छ त भाइ अनि हालखबर?
होइन एकछिन, होइन के हो यो आज खुसीको खबर हो क्या हो?
किन भाइ?
बाटो कम्पनीले अञ्जलीले जित्यो होइन?
ए ल ल ल ल बधाई छ, कङ्ग्रेस छ।
मजै छ। दाजु कहिले आउनु?
म 4-5 दिन भयो भाइ।
ए है, तपाईँ त जहिले पनि लाइफमा बसिरहनुहुन्छ होइन? ऊ
यस्तै हो भाइ। मेरो छोरी
ए नमस्ते, उतै छन् तिमीसँगै?
तल तराई झापातिर छौँ,
ए अनि कहाँ छन् अहिले?
यहाँ चिसापानी घुम्न हिँडेको भाइ।
ए ल ल ल, भेष त एउटा मैले लाउनु पर्ने थियो।
मजाक नगर्नु न,
हो के त अनि मैले लाउनु नहुने हो र?
लाउनु त हुन्छ कि त्यो खुलेर फेरि श्रममा पनि जानु सक्नु पऱ्यो, श्रममा पनि जानु सक्नु पऱ्यो।
अनि म खुलेर जान्छु लु, होइन खुलेर जान्छु लु। ए लु त गर त ल।
यो भेषको त फेरि मूल्य त्यस्तो छ क्या, निक्लिनु पऱ्यो क्या, अलिअलि अलिअलि गर्दै बनिने हो नि त, थोपा थोपा गर्दै समुद्र बन्छ भन्छन्, त्यस्तै हो।
हो ठिकै छ, मूल्य तिमीले जो कुरा गरेको मैले बुझिसकेँ। ए अँ ल नभए ल लु मलाई चाहिँ लु भेष चाहियो है।
समस्या चाहिँ अब खुलेर
अँ कस्तो हुने कुराहरू?
टारिगाउँ घुमियो। आहा झारपात कति राम्रो छ है। डर लाग्यो तिमीलाई? हो बाटो हो नि त, हो नि त। छ्याक पनि गर्छु होइन छोरी? त्यो ढुङ्गा उछिटिएको होला, विकट कुरो के रहेछ।
के छ हौ?
ट्याक्कै बहिनी, आशा बहिनी।
के के छ नि अपडेट पनि छैन साथीहरू।
एकैछिन ल।
अपडेट दिएको त नि फेसबुकमा, त्यो त झन् नसुती नसुती दिएको होइन। के त टाढै
हिजो अस्तिभन्दा त अलिकति खुलेछ है यो ठाउँ।
श्रम गर्ने नि।
हिजो अस्ति
हजुर त्यही तलकै ठाउँतिर बहिनी।
त्यो भएर नाच्यो नि बिस्तारै।
आमामामा।
त्यही भएर आजदेखि घाम लागेको हो।
आजदेखि अलिअलि मच्छर भन्छ
हिजो जित्नु पनि सङ्घ सभामा, हिजो जित्नु पनि सङ्घ सभामा सूर्यले घन्टी घन्टी भन्थ्यो, सब सूर्य भोट हालेर।
यहाँ राउ राउ गरी
यहाँ यस्तै भएछ नि, यहाँ तारा तारा भन्दै थियो लास्टमा।
ठुलो दलहरू त त्यस्तै हो क्या, ठुलो दलहरू त पेलेरै मात्रै हो नि त। न क्या छान्नु सक्छ भन्ने कुरा।
ल मौकाले अस्तिको दिन तपाईँ दोकानमा आइएको थियो, आज फेरि आइपुग्यो।
पैसा बोक्नु भएको छ?
छ के खाने? नखाने? ए के छ त बहिनी, आज चाहिँ म यसो घुम्दै आएको, यता हेर्नुहोस् न, कत्रो रुख छ हौ आमामा।
समिताले पनि जित्ने रहेछ। अब हप्ता गरेर हाम्रोबाट एमालेबाट लागिहाल्यो यार।
बाजे।